प्रधानमन्त्री कानुनभन्दा माथि अहिले जो उहाँले चाहिँ तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, जो मान्छेबाट उहाँ चाहिँ के सङ्ग्रौलाबाट किडनी लिनुभयो, समीक्षा सङ्ग्रौलाबाट, यो मानव अङ्ग, यो तपाईँको मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐनको दफा 2 को तपाईँको यो ठ, यो व्यवस्था, यो संविधान नेताको उनले राम्रो चित्रण गरे।
समीक्षा।
लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अब नेपालमा अब ज्यान मुद्दामा पनि जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा लाग्दैन। यो खुकुरी बनाइदिने मान्छे खोज्नु पऱ्यो, त्यसले नबनाइदिया भए त यसले काट्दै काट्दैन थियो। कानुन त लागू गर्न बनाएको। संसारमा तपाईँको यस्तै कानुन उल्लङ्घन भयो भनेर कोरियामा 3टा 4टा राष्ट्रपति थुनामा छन्, मलेसियामा अहिलेको एउटा योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ। हिजो उहाँले जे गर्नुभयो त्यही गर्नुहुन्छ। हिजो के गर्नुभयो भन्दा अकुत भ्रष्टाचार गर्नुभयो, गोकुल बाँसकोटा जस्तालाई मन्त्री बनाउनु भयो। के के भन्नु पऱ्यो, नेपालमा कानुनी शासन सकियो, हुकुमी शासन ल्यायौँ हामीहरूले। यी राजा हुन्, हिजो पञ्चायतमा राजा जे गरे पनि राजालाई मुद्दा लाग्दैन थियो, कानुनभन्दा माथि हुन्थे। हिजो उहाँले जे गर्नुभयो त्यही गर्नुहुन्छ। हिजो के गर्नुभयो भन्दा अकुत भ्रष्टाचार गर्नुभयो, गोकुल बाँसकोटा जस्तालाई मन्त्री बनाउनु भयो। पुष्पकमल दाहालको 34 अरबको फाइल अहिले पनि तपाईँ सामाजिक सञ्जालमा, हामीसित 7-8 हजार थिए, हामीले 16,000 बनाएर पैसा खायौँ। म दुईटा कारणले राजालाई मान्छु। एउटा वाइट बढी, न्यारो बढी, बालुवाटारको जग्गा, त्यसपछि हुँदै हुँदै यो सेटेलाइटदेखि लिएर चाहिँ प्रिन्टिङ प्रेससम्म। यी पुष्पकमल दाहाल के भन्थे हिजो आन्दोलनका बेलामा? एकदम जनताको शासन भन्थे। अहिले कसको शासन रहेछ? पैसाको शासन। के का लागि गरे रहेछ? पैसाका लागि गरे रहेछ। यो आफ्नै खड्ग ओलीकै संलग्नतामा यो काम भयो र उहाँले वाइट बढी खानुभयो, न्यारो बढी खानुभयो।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो समय प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ र प्रधानमन्त्रीको विकल्प खोजिनुपर्छ भन्ने मानिसहरू पनि त्यही अस्वस्थका कारणले होला अलि मौन बसेका छन्। उपचार सम्पन्न भयो, सफल भयो शल्यक्रिया, अब केपीले के गर्लान् भन्ने आम जिज्ञासा छ। के विश्लेषण गर्दै हुनुहुन्छ, अब केपी ओलीले कस्तो कदम चाल्लान्?
अब कस्तो छ भने हिजो उहाँले जे गर्नुभयो त्यही गर्नुहुन्छ। हिजो के गर्नुभयो भन्दा अकुत भ्रष्टाचार गर्नुभयो, गोकुल बाँसकोटा जस्तालाई मन्त्री बनाउनु भयो। अनि त्यो जुन सेटिङ गर्ने ठाउँमा आफ्नै घर रुगालो मान्छे राखेर सबभन्दा बढी विकासशील बजेट, त्यो पनि विदेशीसँग खरिद गर्नुपर्ने चिज, र उहाँले निर्णय गरेर मन्त्री परिषदबाट के गर्नुभएको रहेछ भने G2G अन्तर्गत सरकारदेखि सरकारसम्म खरिद गर्दा चाहिँ टेन्डर गर्नु नपर्ने भन्ने चाहिँ उहाँले निर्णय गराएर गोकुल बाँसकोटालाई त्यो अधिकार दिएको रहेछ। र आफै बेलायत जाँदाखेरि उहाँ फ्रान्स पनि जानुभएको रहेछ। उहाँको संलग्नता यो गोकुल बाँसकोटा होइन, यो आफ्नै खड्ग ओलीकै संलग्नतामा यो काम भयो। र उहाँले वाइट बढी खानुभयो, न्यारो बढी खानुभयो। प्रधानमन्त्री क्वार्टरको चाहिँ तपाईँको ललिता निवासको जग्गालाई चाहिँ उहाँले मन्त्री परिषदको नीतिगत निर्णय भनेर आफूलाई बचावट, भविष्यमा आफूलाई आइलाग्ने समस्या समाधानका लागि बचावट गर्नुभयो। अहिले त कतिसम्म गर्न थाल्नुभएछ भने त्यो सम्वर्धन दिने काम त्यो युनिभर्सिटीको जुन विश्वविद्यालय हो त्यसले त्यो कलेजलाई सम्बन्धन दिन्छ। अब अहिले सम्बन्धनको निर्णय पनि मन्त्री परिषदबाट हुन थालेछ। त्यो कुनै मन्त्री परिषदमा जाने त्यो स्वशासित संस्था हो, सम्बन्धित विश्वविद्यालय, पूर्वाञ्चल भन्नुहोस्, त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, काठमाडौँ विश्वविद्यालय भन्नुहोस्, ती स्वतन्त्र निकाय हुन्। तर पटापटी सम्बन्धन लगेर मन्त्री परिषदबाट दिने, अर्थात् जे काम हिजो उहाँले गर्नुभयो अहिले त्यही गर्नुहुन्छ। अब निस्केर, अरू निस्केर बढी शक्तिशाली भएर गर्नुहुन्छ। र उहाँबाट तपाईँको अपेक्षा गर्नु भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण, सम्पन्नता र भ्रष्टाचारलाई कारवाही गर्नु भनेको चाहिँ यो चाहिँ गोरु भ्याउनु जस्तै हो। र म चाहिँ के दोष दिन्छु भने यो संविधान र यो संवैधानिक जुन व्यवस्था छ त्यसैमा समस्या छ। गाडीमा समस्या छ भने जुनसुकै ड्राइभर राखेर लगेर गाडी चलाउनुहोस्, त्यो गाडी चल्दैन। पहिले गाडी तन्दुरुस्त हुनुपर्छ। यो व्यवस्था र यो संविधान, यो सिस्टममा समस्या छ। यसमा भगवान आएर बसे भने पनि खड्गवैले जे काम गरेको थियो त्यही काम गर्नुपर्छ, किनभने यो बनाएकै त्यस्तो छ। पार्टी सिस्टम छ, कार्यकर्तालाई खाना चाहिएको छ, कार्यकर्तालाई खाना दिएन भने आफ्नो गुट चल्दैन। त्यो कार्यकर्तालाई खाना दिने र गुट चलाउने पैसा त ल्याउनु पऱ्यो, कमाउनु पऱ्यो। त्यो कमाउने त यही सरकारको सम्पत्तिबाट दोहन गर्नुपर्छ, यिनै ठेक्कापट्टाबाट। वाइट बढी, न्यारो बढी, बालुवाटारको जग्गा, त्यसपछि हुँदै हुँदै यो सेटेलाइटदेखि लिएर चाहिँ प्रिन्टिङ प्रेससम्म। र मलाई अनुमान त के छ भने कुनै पनि काम घुसको काम बाहेक कुनै सरकारी अड्डामा काम हुँदैन। कुनै सरकारी हाकिमको अगाडि 5वटा फाइल छन्, त्यो 4वटामा घुसको कुरो छ, एउटामा छैन भने त्यो 4वटा चाहिँ अगाडि बढ्छ, त्यो घुस नभएको फाइल चाहिँ अगाडि बढ्दैन। अर्थात् पशुपति शर्माले गीत गाउँदा जे भने नि यो व्यवस्था, यो संविधान नेताको उनले राम्रो चित्रण गरे। लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। न्यारो बढीको कारवाही हुँदैन, नेपालमा छुट छ। वाइड बढीको संसदीय समितिले जनताले हालेका भोटबाट मान्छेले छानेका मान्छेले 4 अरब 35 करोड प्रतिवेदन भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिन्छ, त्यसको कारवाही हुँदैन। अब तपाईँको खुकुरीले मान्छे मार्नेलाई कारवाही नभएर खुकुरी बनाउनेलाई कारवाही भयो बालुवाटारको ललिता निवास प्रकरण। निर्णयकर्तालाई दोषी नदेखाउने, दोषी कसलाई देखाउने भन्दाखेरि त्यो खुकुरी बनाउनेलाई भनेको त्यो टिप्पणी उठाउने, टिप्पणी सदर गर्ने र त्यो मन्त्री परिषदको निर्णयलाई सिरानी हालेर जग्गा धनी पूर्जा दिने कर्मचारीलाई चाहिँ उहाँले अख्तियारमा ले मुद्दा हालो। यसको अर्थ के हो भने अब नेपालमा अब ज्यान मुद्दामा पनि जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा लाग्दैन। यो खुकुरी बनाइदिने मान्छे खोज्नु पऱ्यो, त्यसले नबनाइदिया भए त यसले काट्दै काट्दैन थियो भन्ने खालको नयाँ सिद्धान्त आएर अर्को एउटा के भयो भने यो व्यवस्था भनेको हामीले कानुनको अन्तर्गतको राखेको, हरेक सरकार, मन्त्री, प्रधानमन्त्री जम्मै कानुन अन्तर्गत हुन्छन् भन्ने मान्यता यो हो। तर अब बिस्तारो चाहिँ धेरै मान्छेहरू कानुनभन्दा माथि देखिए। मन्त्री परिषदको निर्णय कानुनभन्दा माथि, प्रदेश मन्त्री परिषदको निर्णय कानुनभन्दा माथि, प्रधानमन्त्री कानुनभन्दा माथि। अहिले जो उहाँले चाहिँ तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, जो मान्छेबाट उहाँ चाहिँ के सङ्ग्रौलाबाट किडनी लिनुभयो, समीक्षा सङ्ग्रौलाबाट, यो मानव अङ्ग, यो तपाईँको मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐनको दफा 2 को तपाईँको यो ठ को को मान्छेको नाताबाट किडनी लिन पाइन्छ भन्ने यहाँ कानुनी व्यवस्था छ।
समीक्षा।
त्यो कानुनभित्र नपर्ने भाइ बुहारी कि भान्जी, आफ्नै दिदीभाइ एउटै बाउबाट जन्मेका दाजुभाइ अनि दिदीबहिनी र त्यसका छोराछोरी, ती चाहिँ भान्जा भान्जी पर्छन्। ती भान्जा भान्जीबाट किडनी लिन पाइन्छ। हिजो पनि जुन हिजो त्यो के घिमिरे लिएको पनि त्यो पनि कानुनभन्दा बाहिर छ, अब अहिलेको पनि कानुनभन्दा बाहिर छ। अब यो त के हुन्छ भने उहाँलाई त 5 वर्षसम्म कैद हुने व्यवस्था रहेछ। जो गाउँको मुखिया उही फलानु थोक गर्ने भन्छ नि, जो देशको सबभन्दा ठुलो मान्छे छ त्यही कानुन मान्दैन भने बाँकी दुनियाँले किन कानुन मान्नु पर्यो? यस्ता किडनीका मुद्दा देशभरि प्रशस्त किडनीका मुद्दा चलेका छन्। कि छुट पाउने हो भने हरेक नागरिकले छुट पाउनु पर्यो, छुट नपाउने हो भने खड्ग ओलीलाई किन हो छुट? के राजा हो नि? कुन कुन कानुन र कुन व्यवस्थाले तपाईँको चाहिँ उनलाई चाहिँ यो ऐन लाग्दैन भनेर? अब उनलाई यो ऐन लाग्छ, उनलाई किडनी दान दिनलाई लाग्छ, यी डाक्टरलाई लाग्छ। के के भन्नु पर्यो? नेपालमा कानुनी शासन सकियो, हुकुमी शासन ल्यायौँ हामीहरूले। यी राजा हुन्, हिजो पञ्चायतमा राजा जे गरे पनि राजालाई मुद्दा लाग्दैन थियो, कानुनभन्दा माथि हुन्थे। यी त कानुन अन्तर्गतका मान्छे हो नि। जो मान्छे कानुनको मुख्य जिम्मेवार मान्छे छ त्यो मान्छेले कानुन मान्दैन भने कहाँ कानुनको शासन रह्यो? अब कानुनको शासन होइन, मानवीय पाटो अलग कुरो, त्यो भए तपाईँ होइन ठिक छ, मानवीय पाटो
मानवीय पाटो भयो बालकृष्ण सर, उहाँ बिरामी हुनुभयो, अस्वस्थ हुनुभयो, कसैले स्वैच्छिक ढङ्गले दिन किन नपाउने भन्ने कुरो,
यो कानुन खारिज गर्नु पर्छ नि त, उहाँको दुई तिहाईको सरकार छ नि त। यो मानव के दुनियाँलाई मात्रै लाग्छ कानुन? एउटा नेपालीमा उखान छ, ठुलालाई चैन सानालाई ऐन, यही हो। उहाँले खारिज गरिदिया भयो हुन्थ्यो नि त। यो उहाँले बनाएको उहाँकै कार्यकालमा यो अलिकति संशोधन पनि भएको रहेछ। कहिले संशोधन भएको छ भने 74-36मा, अहिले 76 2 वर्ष उहाँ सरकार आइसकेपछि संशोधन गरेको छ।
यो भाइ बुहारीका भान्जा भान्जीले चाहिँ लिन नपाउने भन्ने छ यसमा, यो कानुनले पाउँदैन।
यो भाइ बुहारीका उहाँको होइन, पहिलो यो पाउँदैन। हिजो भाइ बुहारी होइन, भाइ बुहारीका भान्जा भान्जीले पाइँदैन, भाइ बुहारीबाट पाइन्छ। यो त भाइ बुहारी पनि होइन नि त घिमिरे, तिनको चाहिँ भान्जा भान्जी। यो त कानुनको त सिधा सिधै उल्लङ्घन भयो। अब कसै मान्छेले मैले खान पाइनँ भनेर सोध्न पाइन्छ? हो पाइन्छ भने पाइन्छ भनिदिउँ न, ठिक छ। यो कानुन किन बनाएको? कानुन त लागू गर्न बनाएको। संसारमा तपाईँको यस्तै कानुन उल्लङ्घन भयो भनेर कोरियामा 3टा 4 राष्ट्रपति थुनामा छन्, मलेसियामा अहिलेको एउटा योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ, के रजक भन्ने। यहाँ किन कानुन नमान्नुपर्ने? त्यसैले नेपालमा कानुनको शासन 3-4 घटनाले, एउटा ललिता निवासको जग्गा प्रकरणबाट मन्त्री परिषदलाई मुद्दा नलाग्ने, एउटा प्रधानमन्त्रीले चाहिँ जे गरे पनि हुने, व्हाइट बडीकोमा कसैलाई छानबिन नहुने। अब त्यो टेप चाहिँ त्यो तपाईँको चाहिँ गोकुल बाँसकोटाको टेप सक्कले कि नकली पनि प्रधानमन्त्री छुट्याइदिने, टेप नक्कली भनिदिनु भयो उहाँले। जो गोकुल बाँसकोटा आफू नक्कली भन्न तयार छैन। गोकुल बाँसकोटाले जिल्लामा हाले मुद्दामा, गाली बेइज्जती मुद्दामा यो टेप चाहिँ झुकियाएर टेप गरेछ भने त्यसरी गोप्यता भङ्ग गर्न पाइँदैन प्राइभेट कुरो गरे बेलामा। त्यो राम्रो कुरो हो उहाँले भने, किनभने भ्रष्टाचार त संस्थागत गर्नुपर्छ, कसैले त्यसरी भ्रष्टाचारको टेप गरेर प्रमाण लाग्छ र भन्ने उहाँको तर्क छ। त्यसैले म त के भन्छु भने यो सिस्टम कुनै पनि हालतमा चल्दैन, यसले गन्तव्यमा पुर्याउँदैन। यसलाई जति बढी राख्नुहुन्छ त्यति ठुला समस्या सिर्जना गर्छ। देखियो नि उदाहरण, एउटा हुने बिरुवाका चिल्लापात भन्छ नि, केही चिल्लापात देखियो त यसका सकारात्मक कुरा? दुईटा भ्रष्टाचारीलाई कारवाही भयो। व्हाइट बडीमा तपाईँको चाहिँ त्यो के रविन्द्र मिश्रलाई ले निर्दोष छन् भन्नुभयो प्रधानमन्त्रीले। हामी नेपाली त यस्ता जात छौँ जसले चाहिँ तपाईँको चाहिँ यो चाहिँ बाँदरमुढेमा त्यत्रा मान्छे बसमा निर्दोष मान्छेलाई मारो, त्यही क्षेत्रका मान्छेलाई त्यही क्षेत्रका मान्छेले त्यसैलाई चुनाव जित्छ, जिताउँछ। जसले भ्रष्टाचार गर्यो उही ठुलो महान हुन्छ, जनतै कुदेका छन् महान मान्छे भनेर। खड्गले के गरे नेपालका लागि? के गरे? भारतीयलाई नागरिकता बाँडे, देशमा संस्थागत भ्रष्टाचार गरे, गफ मात्रै गरे, अर्को के गरे? अहिले आएर एमसिसीले गरेर यो देशलाई डुबाउने काम पनि गरे। त्यसैले म त यसको मैले अहिले मात्रै भने होइन, बारम्बार के भन्दैछु भने यो संविधानले यो देश अब चल्दैन, अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। चार चारवटा संविधान नेपालीले फ्याँकिसके, फेरिसके। यो चाहिँ के हो भने बाइबल होइन, यो गीता होइन, यो त के हो भने हाम्रो आवश्यकता लागि बनेको, हाम्रो नेपाली जनताको अपेक्षा यसलाई पुरा गर्दैन भने यो पनि रहँदैन। हिजो जसरी गए 47 सालकादेखि लिएर 19 सालका र 15 सालका संविधान पनि बिदा भए नि, 7 सालमा पनि संविधान बनाएको थियो।
यो अहिलेको बिदा गरेर के ल्याउने त भन्ने प्रश्न त आयो।
आउँछ जनताले हिजो यो जो 47 सालको बिदा गरेर के आउँछ भने थियो त्यही आयो। अर्को चाहिँ एउटा तपाईँ स्वाभाविक रूपमा के भन्नुहुन्छ भने एउटा चिजलाई विस्थापित गरेर अर्को चिज आउँछ र त्यो चिज असफल भयो भने त्यो स्वाभाविक रूपले पछाडि जान्छ। 47 सालको संविधान आउँछ, योभन्दा त हजार गुणा राम्रो थियो 47 सालको संविधान। 47 सालको संविधान बनाउने माधव नेपाल, काङ्ग्रेसका नेता भरतमोहन अधिकारी फेल नहुने, संविधान चाहिँ फेल हुने। त्यो संविधानले त 8% तपाईँको आर्थिक वृद्धि दर दिएको थियो। जब माओवादीले यो संविधानले अब देश विकास हुने भयो भनेपछि हाम्रा मित्र राष्ट्रले माओवादीलाई बन्दुक बगाइदिए, देश पनि भाँडखैलोमा भड्कालामा गयो, संविधान पनि भाँडखालामा गयो। किन गरियो त त्यो काम भन्दाखेरि दुईटा कारणले।
एउटा नागरिकतामा राम्रो प्रावधान थियो 47 सालको संविधानमा, त्यो प्रावधान हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। अर्को प्रावधान के थियो भने जलस्रोतलाई चाहिँ के हो भने डबल लकमा राखेको थियो दुई तिहाईमा। हामी पनि घर व्यवहारमा अलिकति सुनसल सुन भयो नगद भयो भने चाहिँ अलि राम्रो ताला चाबीमा, अलि राम्रो सन्तुकमा राख्छौँ। नेपालको सम्पत्ति भनेको जलस्रोत, त्यो जलस्रोत चाहिँ दुई तिहाईबाट मात्रै विदेशीलाई दिन पाइन्छ। त्यही दुईटा कारणले माओवादीका माध्यमबाट 47 सालको संविधान विदा गरियो। 47 सालको संविधान जति नेपालमा उपयुक्त थिएन। अब अहिले ल ठिकै छ, धर्मनिरपेक्ष ल्यायौँ, सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, ठिक थियो। नेपाल सिङ्गापुर भयो भने होइन, नेपालले सिङ्गापुर बनाइदिन्छु, गरिबी उन्मूलन गरिदिन्छु, स्थानीय निकायको चुनाव भएपछि त स्थानीय निकाय त धपक्कै बल्छन्, संविधान सभाको चुनाव भएपछि त नेपाल त स्विजरल्यान्ड भयो भन्थे, भयो कि? संविधान सभा पनि आयो, संविधान पनि आयो, स्थानीय निकाय निर्वाचन पनि भयो। अब अस्ति मैले कता पढ्दैछु, गृहमन्त्री के भन्छन् भने भ्रष्टाचारमा कारवाही गर्ने हो भने त स्थानीय निकाय खाली हुन्छ, अब लाइन छन् भ्रष्टाचारमा। यो के हो भने भ्रष्टाचार गर्ने उद्देश्यले आएको व्यवस्थाले यति चरम उत्कर्षमा भ्रष्टाचार गर्दैछ र यिनीहरूको नियत के हो भने भ्रष्टाचारका लागि मात्रै आएका। मैले यो अभियोग त्यसै लागेको छैन। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान ऐन आउँदा प्रधानमन्त्री, संसद सदस्य, मन्त्री, राजदूत, राजनीतिक नियुक्ति भएका मान्छेलाई भ्रष्टाचारले अख्तियारले कारवाही गर्न पाउँदैन भनेको थियो। मैले मुद्दा हालेपछि 53/6/8 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका 5-7 वटा दफा बदर गरेर प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि चाहिँ मुख्य सचिवलाई मुद्दा लाउने गरियो। अहिले त्यही फैसलाले नीतिगत निर्णयको व्याख्या गरेका छ। जो निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा चाहिँ नीतिगत निर्णय हुन्, त्यो निर्वाचनमा घोषणापत्रमा लेखिएका कुरा चाहिँ जनताले अनुमोदन गरे, त्यो जनताले अनुमोदन गरेका कुरो अख्तियारले हेर्दैन, त्यो बाहेक अरू चाहिँ जम्मै निर्णय हेर्छ भनेर सर्वोच्च फैसला छ। त्यो फैसलालाई पनि अख्तियारले चाहिँ अनदेखा गरो। त्यसैले यो त के हो भने लुट्नका लागि आएको व्यवस्था, लुटकान्छ लुट, अरू देशमा पाइँदैन। होइन भने एउटा राजनीतिक पार्टीले निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टी सरकारमा गएपछि उसको नैतिक कर्तव्य के हो भने त्यो घोषणापत्र लागू गर्नुपर्छ। उदाहरणलाई मोदीले चुनावमा जाँदा म 370 काश्मीरको म खारिज गर्छु भने, अर्को के भने जो सुरक्षा निकायका बाबुआमा मरेका छन् ती छोराछोरीलाई म पेन्सन दिन्छु भने, तुरुन्तै सरकार बन्ने बित्तिकै काश्मीरमा 370 हटाइदिए। ती चाहिँ जो सुरक्षा निकायका बाबुआमा मरेका थिए त्यसका छोराछोरीलाई तपाईँले तिमीले पनि पेन्सन दिए, पैसा दिए। हाम्रा देशमा नेकपा, यी दुईटा नेकपा, यो दुईटा नेकपाको संयुक्त घोषणापत्रमा हामी सरकारमा आयौँ भने, जनताले भोट दिए भने हामी अहिलेसम्मको अकुत सम्पत्ति कमाउने मान्छेको सम्पत्ति छानबिन गर्छौँ भनेको थियो। खोइ छानबिन भएको? 2 वर्ष त नागो। घोषणापत्र के दुनियाँलाई बेकुफ बनाउनलाई राखेको घोषणापत्र, त्यसको विपरीत नीतिगत निर्णय भनियो। होइन भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ त, को बच्ता रहेछन् हेरौँ, ए कुन मन्त्री कुन प्रधानमन्त्री बच्छन्। अर्को हेरौँ ललिता निवास के अरे तपाईँको यो क्यान्टोनमेन्टको पुष्पकमल दाहालको 34 अरबको फाइल अहिले पनि तपाईँ सामाजिक सञ्जालमा हामीसित 7-8 हजार थिए, हामीले 16,000 बनाएर पैसा खायौँ। सिधा बोलेको छ, मुद्दा लाग्नु नपर्ने। लडाकालाई पर लडाका 5,000 दिन्छु भनेको छ, ती लडाकाले 3,000 मात्रै पाए, 2,000 खाए। अर्थात् उनको सङ्ख्याभन्दा बढी सङ्ख्या बनाएर पैसा खाइयो। जसलाई दिन्छु भनेको थियो त्यसलाई पनि नदिएर 2,000 रुपियाँ खाए, तिनीहरूको उजुरी छ, कारवाही हुनु नपर्ने। संविधान सभाका हरेक सदस्य बेचेका छन्। अहिले आज सामाजिक सञ्जालमा आउँछ त्यो के भीम आचार्य भन्नेको मरुङको, त्यो चाहिँ गाउँ विकासको प्रमुखको टिकट बेच्दा 15 लाख रहेछ भाउ। हरेक तपाईँको स्थानीय निकायले का मान्छेको टिकट पार्टीले बेचेका छ, संसदको टिकट बेचेका छ। हरेक राजनीतिक नियुक्ति बिना पैसा नियुक्ति हुँदैन, हरेक पद बिक्रीमा छन्।
यस्तो देश चल्छ? त्यसैले हामी त के भन्छौँ भने अहिलेसम्म नेपाली जनताले त्याग गरे, तपस्या गरे, शहीद भए, जम्मै त्याग तपस्या खेर गयो। अब फेरि नेपाली जनताले देशका लागि एकचोटि त्याग तपस्या गर्नुपर्छ, फेरि सडकमा आउनुपर्छ। होइन भने यी विदेशका एजेन्ट हुन्, यी भ्रष्टाचारीका एजेन्ट हुन्, जम्मै यिनीहरूका वरिपरि भ्रष्टाचारी बाहेक कोही पनि छैनन्। उदाहरणका लागि योगेश भट्टराईले 51 सालमा एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा किताब छ, सानो बुकलेट, त्यहाँ खड्ग ओलीका विषयमा बोलिया छ। खड्ग ओली गृहमन्त्री हुँदा गृह मन्त्रालयकोमा गाडी 45वटा गाडी किन्दा अरबौं भ्रष्टाचार गरे भनेको छ। दोस्रो, महाकाली सन्धि पास गर्दा भारतीय दूतावासबाट पैसा ल्याएर संसदलाई बाँडियो, भारतीय दूतावासमा लगेर भोज खुवाइयो। नेकपालाई एमालेलाई भ्रष्टाचारीको अखडा बनाउने काम माधव र केपी गुटले गरे भनेको छ। त्यही मान्छे अहिले यिनै मान्छेको प्रधानमन्त्रीमा मन्त्री छन्। अब हेर्नुहोस् यिनीहरूको, त्यही योगेश भट्टराई, यही खड्ग ओली, जसले 24 मुद्दामा खड्ग ओलीको विरुद्धमा लेखे किताब। अहिले घनश्याम भुसाल हिजो मन्त्री नपाउन्जेली सभागृहमा बोल्दा बिहान फलानु तस्कर आउँछ, दिउँसो फलानु तस्कर आउँछ, बेलुका फलानु तस्कर आउँछ, फलानु माफिया आउँछ। हाम्रा नेताको काम यो भइरहेछ, हाम्रो सरकारको काम यो भएको छ भने त्यसपछि उनी मन्त्री बने। अहिले त्यही धन्दा उनी गर्दैछन्, तस्करसित पैसा असुल गर्ने, माफियासँग पैसा असुल गर्ने। होइन भने के गरे यिनले? त्यसको अर्थ के हो भने यो भ्रष्टाचार गर्न नपाउँदा, पद नपाउँदा यिनीहरू कराउँछन्। यिनीहरूको नाता केमा छ त भने भ्रष्टाचारमा नाता छ। भ्रष्टाचार गर्न भएपछि महान भयो। अहिले खड्ग ओली पनि महान, योगेश भट्टराई पनि महान, अहिले घनश्याम भुसाल पनि महान, खड्ग ओली पनि महान। अब तस्करका कुरा गए, अब तस्करीमा संलग्न भए यिनीहरू। त्यसैले यिनीहरूको स्वार्थ बाहेक भ्रष्टाचारीमा कुरो मिल्छ, भ्रष्टाचारमा कुरो मिलो। महाकाली सन्धि पास गर्दा 51 सालमा यिनै खड्ग ओलीले भने होइन, महाकाली सन्धि पास हुँदा नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, हिसाब माग्नु नपर्ने, कति आयो, कति भयो? म त नेपाली जनतालाई के अनुरोध गर्छु भने अलिकति पुराना कुरा पनि सम्झिनुहोस्, ऐतिहासिक कुरा पनि हेर्नुहोस्, लय लय नलाग्नुहोस्। अहिले त जनता एकदम लय लयमा हिँडेको छ, केही कानुनभित्र पनि कसैलाई टाउको दुखाइ छैन। हामी के हो भने बढी चाहिँ के हो भने यो चाहिँ तपाईँको सरकार भक्ति भन्नुहोस् न, नेता भक्ति, त्यसले खाडल चाहिँ नेपाल र नेपालीलाई खाडलमा राख्छ। लोकतन्त्र प्रजातन्त्र भन्ने त बोल्न, चित्त नबुझेको कुरा भन्न आएको, स्वस्ति गाउन चाहिँ तपाईँको चाहिँ धुपद्वार गर्न आएको होइन। अहिले धुपद्वार चलिरहेछ, यही धुपद्वारले नेपाललाई भड्कारा बनाल्छ।
तपाईँले यसो भन्दै गर्दा, एउटा आलोचना गर्दै गर्दा, टिप्पणी गर्दै गर्दा, असन्तुष्टि राख्दै गर्दा पनि अर्को विकल्प त छैन। जनता यसरी उठ्छन्, यसरी उठ्नुपर्छ, आन्दोलित गर्नुपर्छ, जनताले आन्दोलन गरेर यो सबै कुरा फ्याँक्नुपर्छ भनेर तपाईँ कराउँदै हुनुहुन्छ।
विकल्प होइन,
जनता चकमन्न बसिरहेको छ, त्यस्तो वातावरणै छैन।
होइन यस्तो छ, कस्तो हुन्छ भने यस्तो कस्तो हुन्छ वातावरण यति बढी जनतामा असन्तुष्ट छ। तर एउटा जनताहरूको भनाइ कस्तो छ भने जो जोगी आए पनि कानै चिरेका, अहिले जम्मै कानै चिरेका फेला परे। जति आए अहिले यी पुष्पकमल दाहाल के भन्थे हिजो आन्दोलनका बेलामा? एकदम जनताको शासन भन्थे। अहिले कसको शासन रहेछ? पैसाको शासन। के का लागि गरे रहेछ? पैसाका लागि गरे रहेछ। देखिन्छ। हिजो काङ्ग्रेसका प्रजातन्त्रका लागि गरे भन्थे काङ्ग्रेस पार्टीका मान्छे, के का लागि प्रजातन्त्र रहेछ? भ्रष्टाचारका लागि रहेछ। त्यसैले जनता खोज्दैछन्। नेपाली जनताको एउटा कस्तो छ भने ढिलो तात्छ, तातेपछि छोड्दैन। म चाहिँ नेपाली जनताप्रति विश्वास के छ भने बुझ्दैछन्, खोज्दैछन्। र एउटा चाहिँ म के भन्न चाहन्छु भने अबका नेता विदेशबाट 12 मुद्दे दिल्ली सम्झौता गरेर आउने, विदेशमा पार्टी खोल्ने र विदेशको सर्टिफिकेट लिएर आउने। मलाई थाहा छ तपाईँको प्रणब मुखर्जी भारतको राष्ट्रपति हुँदा अहिलेका प्रधानमन्त्री र अहिलेका राष्ट्रपति भारतमा गएर प्रणब मुखर्जीलाई बिचमा आएर देब्रे र दाहिने बसेर फोटो खिचेको फोटो गोर्खापत्रमा छापिएछ। अहिले ती देशका यी मान्छे देशको दुईटा उच्च ओहदामा छन्। होइन भने उनी त्यतिखेर सत्तामा थिएनन्, खड्गौलीजी पनि थिएनन्, विद्या भण्डारीजी पनि थिएनन्, संसद सदस्यसम्म थियो होला। त्यो फोटो प्रणब मुखर्जीकोमा गएर फोटो खिच्ने, त्यो फोटो चाहिँ के हो भने गोर्खापत्रले छाप्ने, यही हो कारण। हामी अहिले कस्तो छौँ भने नव उपनिवेशमा छौँ। दोस्रो विश्वयुद्धको छेउछाउ उपनिवेश भनेर तीका मान्छेले आएर शासन गर्थे। अब तीका मान्छे आएर शासन गर्दा जनताले देखो पत्याएन। अब चाहिँ नव उपनिवेश छ, यीका मान्छेले शासन गर्छन्, दौरा सुरुवाल लाएकै छन्, टोपी पनि लाएकै छन्, तर कसका लागि गर्छन् भने विदेशीका लागि। अब नेपाल अहिले नव उपनिवेशको स्टेजमा छ। जबसम्म यी नव उपनिवेशको स्टेजबाट यी विदेशी एजेन्ट हामी यहाँबाट निकाल्दैनौँ, नेपालीको भविष्य, नेपालको भविष्य र यिनीहरू त अझ मैले बारम्बार भन्ने गरेको छु, सिक्किम संविधान सभाले विलय गरो, नेपाल संविधान सभाले बनेको संविधानले विलय गर्छ। तपाईँले प्रश्न गर्नुलाई कसरी बारम्बार नागरिकता बाँडेर अहिले नेपाली मूलका भन्दा विदेशी मूलका मान्छे बढी हुन लागे, हरेक सरकारले नागरिकता बाँड्छ। यसतर्फ जनताले सचेत हुनु नपर्ने। त्यसैले म त के अनुरोध गर्छु भने जनताले ठन्डा दिमागले देशको विषयमा सोचौँ। विकल्प निकाल्ने तपाईँले, मैले, यो कार्यक्रम सुन्ने तमाम चाहिँ श्रोताले, दर्शकले विकल्प निकाल्ने। देश त हाम्रो हो नि,
होइन, विकल्प भनेको योले काम नदिएपछि पछाडि फर्किन्छ भन्ने खालको कुरा जो तपाईँले राख्नुभयो।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। 47 साल
एउटा 47 सालको संविधान भनेको राजासहितको प्रजातन्त्र भन्ने कुरा हो, के त्यतापट्टि जाने भन्ने हो सिधै?
के भयो त? राजा भएका देशमा हो, राजा भएका देशमा विकास भएको छैन। बेलायतमा बिदा गरेका राजा 10 वर्षपछि बेलायतीले ल्याए।
अनि राजा चाहिँ कति स्वाधीन ढङ्गले काम गरे आउँछ, काम गर्छन् भन्ने पनि त छ नि।
एउटा होइन, गरेको छु। दुईवटा कारणले मैले राजालाई मान्छु।
यसपालि भारतमा बसेर राजा आए, यहाँ चलखेल सुरु भयो भन्ने छ, के छ यो दुईटा बताइदिनुहोस् त।
होइन होइन होइन, अब एकछिन मैले दुईवटा अरू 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 कारणमा भन्दिनँ, म दुईवटा कारणले राजालाई मान्छु। एउटा 62-63 सालको आन्दोलनमा करण सिंह आएर राजालाई भुटानी राजा बन्देऊ भन्ने प्रस्ताव गरेको थियो, जो सामाजिक सञ्जालमा आयो पी खरेलको इन्टरभ्यू, जो बङ्गलादेशको शाहको मिटिङमा अहिलेका पूर्व राजा त्यहाँ तत्कालीन राजा जाँदा भारतको मनमोहन सिंहले तिमी भुटान भनेर बस भनेको मैले मानिनँ भन्ने। 62-63 सालको आन्दोलन नेपाललाई भुटान बनाउन आन्दोलन हो। राजा भुटान बनिदिएका भए यी अहिले जेलैमा हुन्थे, नेपाल भुटान भइसकेको थियो। उनले भुटान बन्नुभन्दा म गद्दी छोडिदिन्छु भनेर गद्दी छोडे। दोस्रो चाहिँ मान्नुपर्ने कारण, उनले मान्छे नमारिकन जनताको इच्छा बमोजिम सत्ता छोडिदिए। 17,000 मान्छे मार्नेलाई हामीले महान नेता भनेका छौँ। उनले मान्छे नमरिकन 17-18 जना मान्छे मात्रै मरेका छन् 62 जना। यस्तो चाहिँ तपाईँको सिस्टम चेन्ज भएको थियो। होइन, उनले चाहेका भए दसौँ हजार मान्छे मर्न सक्थ्यो। जब मान्छे नमारी जनताको इच्छा, परिवर्तनको इच्छा भयो भने ल जिम्मा ल, म छोडिदिन्छु देश र जनताका लागि भनेर गद्दी त्यागेर हाँस्दा हाँसी हाँसी हिँडेका मान्छे हो नि। संसारमा कहीँ यस्तो घटना छ? एउटाले गद्दी त्यागेको थियो गौतम बुद्धले, त्यो बाहेक अर्को यस्तो कहीँ घटना छ जो जनताको निर्णय म मानेर हाँसी हाँसीमा निस्केँ, एक थोपो रगत नबगिकन। त्यही कारणले उनले यो देशको जनताप्रति बढी चाहिँ के भने जिम्मेवार रहेछन्। जनताले निर्णय गरे, जान्छु भने गए, मार्न सक्थे नि, गद्दीका लागि भुटान बनाइदिन सक्थे नि, तर बनाएन। त्यति दुईटा कारण हो। र अर्को एउटा कारण, यिनीहरूले जो आन्दोलनकारी नेता काङ्ग्रेस कमिटीले विदेशमा लगो, पैसा लागु, स्विजरल्यान्डमा पैसा छ, अकुत पैसा छ, त्यो पैसा ल्याएर सब नेपालीलाई हामी धनी बनाउँछौँ, एक पैसा रहेछ। जसरी सदाम हुसेनलाई परमाणु बम छ भनेर चाहिँ अमेरिकाले मारो, यो पनि चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई यिनीहरूले के हो भने विदेशमा पैसा छ यिनीहरूको भनेको थियो, एक पैसा रहेछ। अब बरु यिनीहरूको ऐन त विदेशमा पैसा छ, मैले लगाएको अभियोग होइन। बाबुराम भट्टराईले प्रचण्डलाई उनको पार्टी छोड्दा दुईटा अभियोग लगाएर छोडे, एउटा क्यान्टोनमेन्टको पैसा प्रचण्डले खाए, अर्को एनसेलको पैसा खाए। अहिले पनि सामाजिक सञ्जालमा बाबुराम भट्टराईको तपाईँ इन्टरभ्यू हेर्न सक्नुहुन्छ। त्यत्र जिम्मेवार मान्छेले बोलेको छानबिन हुँदैन। यसको अर्थ के? भ्रष्टाचारमा संलग्न रहन्छन्, राष्ट्र राजाले लुटेका रहेनछन्, उनले मान्छे मारेनन्, उनले के हो भने नेपाललाई भुटान बनाएनन्, बरु गद्दी छोडिदिए। भनेपछि त्यस्ता मान्छे संसारमा कहीँ देखिन्छ? देखिँदैन। त्यसैले उनलाई मान्नुपर्ने कारण त्यत्तिका लागि हो, अरू कुनै कारण छैन। उनको जस्तो उनलाई अभियोग मतलब दाजु मारे, दाजु मारे भए दसौँ हजार मान्छे मार्थे, के का लागि? गद्दीका लागि मारे होला नि मार्नुलाई। 62-63 सालमा दसौँ हजार मान्छे मार्न सक्थे नि त, किन मान्छे मारेन? प्रचण्डले 17,000 मान्छे मारेर सत्तामा आउन हुने, उनले पनि त 17, 18, 20 हजार मान्छे मारे भए त नेपाली त ठन्डा भएर बसिहाल्दैन। त्यसैले यस्तो घटना संसारमा कम देखिन्छ। र जहाँ जहाँ राजा भएका छन् त्यस बेला जापान भएको छ, यो तपाईँको मलेसियामै राजा रहेछन्, तपाईँ स्विडेनमा छ, नर्वेमा छ, बेलायतमा छ। जहाँ जहाँ राजा भएका देश चाहिँ बढी सम्पन्न छन्। जहाँ जहाँबाट राजा हटाइए ती देशको कि राष्ट्रियता समाप्त भयो कि देश द्वन्द्वमा गए। उदाहरणका लागि अफगानिस्तान जो द्वन्द्वमा गयो, 17 वर्षमा लाखौँ मान्छे मरे। अहिले फेरि अमेरिकन र त्यहाँको टेररिस्टको विषयमा सम्झौता भयो। अर्को नेताले देश सिद्ध्याएको उदाहरण सिक्किम हो। देशको यस्तै नेता हुन्, यस्तै संविधान सभा हो। भारतले यसरी नै 12 बुँदे नै गरेर पठाइदिएको थियो।
आलोचना धेरै भए, आलोचना गर्न सजिलो पनि छ, काम गर्न कठिन छ राजनीतिमा भन्छन्। अब यी समग्र विषयहरू, कतिपय विषयहरू ज्वलन्त छन्। अब कति सुन्नेहरूले आलोचना हो, आग्रह पूर्वाग्रह हो पनि भन्लान्, तर अब निकास के त भन्ने कुरामा हामीले एउटा ठोस विषय निकास दिन जरुरी छ। के भन्नुहुन्छ त जाँदा जाँदा?
हामी चाहिँ के भन्छौँ भने यो संविधान, यी नेता र यी पार्टीले यो देश चल्दैन। तपाईँ हिँड्दा हिँड्दै बाटो बन्द भयो, सकियो भने फेरि अगाडि बढ्नुभयो भने तपाईँ भाटखाला जानुहुन्छ। बुद्धिमानी के हुन्छ भने पछाडि फर्किनुपर्छ, सिंहावलोकन भन्छ नि। यो 47 सालको संविधान फ्याँकेर 59 60मा 60 61मा जे हामीले 62मा परिवर्तन गऱ्यौँ त्यसले सकारात्मक सन्देश नदिएपछि देशै रहने कि नरहने, देशको आर्थिक अवस्था डामाडोल, भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो, नेता कानुनभन्दा माथि। हिजो एकजना राजा कानुनमाथि थिए, 47 सालमा त पनि थिएनन्, कानुन अन्तर्गत थिए। अहिले प्रदेश सरकार पनि कानुनभन्दा माथि, केन्द्र सरकार कानुनभन्दा माथि, राष्ट्रपति कानुनभन्दा माथि। यो त हामीहरूले एकजना राजा फ्याँकेर सहस्र राजा बनायौँ। ए यो नेपाली जनताको अपेक्षा, यही भ्रष्टाचारका लागि नेपाली जनताले आन्दोलन गरिदिएका थिए होइन? त्यसैले यो के भयो भने झिक्दै गाँड भनेको थप्दै गाँड हो, गडागाँड आए
अब के यी दलहरूले नै सहमति गरेर पछाडि फर्किने निर्णय गर्लान्?
होइन। यी दल त सहमति नै गर्दैनन्, यिनीहरूको त त्यो जनता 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 जनतैले सडकैमा आउनुपर्छ।
अब कसले गर्ने त? त्यो बाटोमा फर्काउने कसले गर्ने?
जसरी गयो जसरी होइन होइन जनता छन्।
जनता विभिन्न दलमा छन्।
अस्ति गुठी विधेयक तपाईँको ल्याएर बिदा गरेनन्, जनता हेर्दैछन्। जुन दिन उठ्छन् तपाईँ हेर्नुहोस्, तपाईँ त्यो चाहिँ परिवर्तनकै लागि मात्रै उठ्छन्। र हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब परिवर्तनको सङ्घारमा पुग्यो। अन्तिम विकल्प भनेको दुई तिहाईको सरकार थियो, केही त गरिहाल्छ भनेको यो त गफाडी बाहेक केही पनि भएर रहन्छ। त्यसैले यो व्यवस्थाको हरेक प्रयोग हामीले गऱ्यौँ। काङ्ग्रेसको एक माना सरकार हेऱ्यौँ, कम्युनिस्टको हेऱ्यौँ, राप्रपा काङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्ट काङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्टको राप्रपा हेऱ्यौँ, अहिले दुई तिहाई हेऱ्यौँ। अब प्रयोग गर्ने कुनै ठाउँ बाँकी छैन। अब दुई तिहाईबाट पनि अपेक्षा, जनताको अपेक्षा पुरा भएन। यसले त संस्थागत भ्रष्टाचार मात्रै गर्यो। त्यसैले अब प्रयोग गर्ने ठाउँ पनि छैन, नेता पनि कुनै प्रयोग गर्ने नभएका नेता छैनन्। हरेक प्रयोग हामी गऱ्यौँ। यिनीहरूले ढाँट्दै गए जनताले, नेताले जनतालाई बहुमत भएन अल्पमत भयो भने बहुमत दिए, त्यो पनि एकदम 2/3 बनाएर दिए।
अब ती जनता यो प्रतिरोधमा आउँछन् भन्ने तपाईँको कुरा हो,
आउँछ, निस्किनुपर्छ देशका लागि, अर्को त विकल्पै छैन।
त्यसको विकल्प छैन। कसले गर्छ त नेतृत्व?
जनताले आफै निकाल्छन् नेता, यही सडकबाट गर्छन्।
अहिले अमूर्त कुरा भयो बालकृष्ण।
होइन, हामी पनि यही भनेर हिँडिरहेका छौँ सडकमा। नेपालका लागि नेपालीले यही एजेन्डा राखेर अहिले सडकमा छौँ हामी।
धन्यवाद बालकृष्ण सर। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। ओलीको स्वास्थ्य सुधार भइसकेपछि अब ओली कसरी प्रस्तुत होलान् भन्ने विषयमा हामीले विश्लेषणात्मक कुराकानी गरेका छौँ। पछिल्लो समग्र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै बालकृष्ण सर अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद।